गर्ने, आफूलाई कसरी मेन्टेन गरेर अगाडि बढ्ने। लाइफमा सोचेर मात्रै कहिले पनि पुरा हुँदैन। कुनै पनि कुरा सोच्नु नराम्रो कुरा होइन, तर सोच्नुहोस्, सोचिसकेपछि डाइरेक्सन चुज गर्नुहोस्, which one better, which one wrong, then after चाहिँ तपाईँले चाहिँ एक्सन लिनुहोस्। फर इक्जाम्पल, मैले कुनै काम गर्छु भनेर सोच बनाएँ, त्यो सोचले तपाईँ कुन वेमा जाँदै हुनुहुन्छ, तपाईँको सोच चाहिँ कुन वेमा जाँदैछ, राइट या रङ? कुनै पनि सोच्नुहोस्, एउटा केहीलाई लिएर स्टार्टिङ पोइन्ट सोच्नुहोस्, त्यसको धेरै नेगेटिभ र पोजिटिभ थटहरू धेरै आउँछन्, राइट? त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने, कसरी रिकभर गरेर अगाडि बढ्ने, त्यो तपाईँमा भर पर्ने कुरा हो, राइट? हामीले एउटा कुरा इमेजिन गरेर तपाईँ त्यसलाई सत्यता नठान्नुहोस्। कुनै पनि कुरा हाम्रो, मैले इक्जाम्पल दिँदा मैले पनि केही आफ्नो डायरीमै समावेश गरेको छु। हामीले के सोच्छौँ, तपाईँ एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, तपाईँ स्ट्यान्ड हुनु एउटा बस जहाँ पनि एक ठाउँनिर उभिनुहोस् र सोच्नुहोस् एउटा रातो गाडी आउँछ होला भनेर सोच्नुहोस्। हजुरले सोच्नुभयो, रातो गाडी पनि आयो। अब तपाईँ यो नठान्नुहोस् कि मैले सोचेँ, मेरो कल्पना शक्ति खतरा रहेछ, सोचेँ, सोच्दा बित्तिकै रातो गाडी आयो भन्नु, त्यो एउटा सम्भोक्ति हो। तपाईँले सोच्नुभयो त्यस्तो कुरा र त्यो आयो। तपाईँले त्यो गाडीको बारेमा नसोचेर कुनै अरू गाडीको बारेमा सोचेको भइदिएको भए त्यो गाडी आएर जान्थ्यो, तपाईँलाई चाहिँ देख्ने थिएन। It's true, it's fact. त्यो सोचेर हाम्रो के भन्छ, हामी सोचल्यो, मैले सोचेको चाहिँ हुन्छ है भनेर कन्फिडेन्टमा बस्नु कहिले पनि गलत रङ हो। सोच्नुहोस्, जहाँसम्म सोच्नु, सोचेर मात्र हुने भए त मान्छेले के के गरेर पुरा गर्थ्यो लाइफमा, राइट? सोचेर मात्रै पुरा हुने भइदिए लाइफमा कति मान्छेहरू सक्सेस हुन्थ्यो होला। सो हाम्रो will power, इच्छा शक्ति र बिलिफ दुइटा कम्बिनेसन कतिको स्ट्रङ छ त? हाम्रो बिलिफ र इच्छा शक्ति भन्छ, will power, त्यो हाम्रो कति चाहिँ पावरफुल छ त, त्यसमा चाहिँ भर पर्ने कुरा हो। हामीले कुनै पनि काम गर्दा 100% दिएर काम गऱ्यौँ कि गरेनौँ त? कुनै पनि काम गर्दा 100% दिनुभयो भने मेबी why not, तपाईँले 100% रिजल्ट पाउन सक्नुहुन्छ नि। कसैले पाउँदैन, त्यो second thought, second thing. Sometime is happen भने जस्तै कहिलेकाहीँ त मिस्टेक हुन्छ, तर मिस्टेक भयो भन्दैमा 100% सेकेन्ड चान्समा दिने कि नदिने त्यो तपाईँमा भर पर्ने कुरा नि। दिनुहोस्। तपाईँले एउटा काम गर्नुभयो, सक्सेस हुनु भएन, 100% दिनुभएको थियो, सक्सेस हुनु, ओहो म लाइफमा 100% दिएर सक्सेस भएन भन्दैमा तपाईँले नेक्स्ट कामलाई 100% दिने कि नदिने त्योमा चाहिँ तपाईँले फोकस गर्नु पऱ्यो। हामीले एउटा काम लागि परेको हुन्छ लाइफमा, कुनै पनि एउटा सिचुएसन हुन्छ, राइट? हामीले यो सोचेका हुन्छौँ, पुरै सोच्दा सोच्दा त्यो लाइफ नै एउटा बनाइसकेका हुन्छ। हाम्रो थिङ्स भनेको, थिङ्किङ भनेको एकदम अनकाउन्टेबल छ, अनलिमिटेड, कुनै पनि लिमिट हुँदैन थिङ्सको, सोचाइको। सो हामीले कुनै पनि एउटा कामको लागि स्टार्ट गऱ्यौँ, त्यहीको यति लामो सोच्छौँ, यति लामो सोच्छौँ, सोचमा डुबिहाल्छौँ क्या। तर त्यो सोच रियालिटीमा हेर्नुहोस् न, त्यो सोचको लागि के के गर्नुपर्छ। हामीले एउटा कल्पना गऱ्यौँ, कुनै पनि कल्पना गऱ्यौँ, यो गर्छु, बिजनेसको एउटा इक्जाम्पल दिन्छु। हामीले सानो बिजनेस गऱ्यौँ, त्यसपछि यो गर्छु, त्यो गर्छु, त्यो लामो सोच्नु भनेको नराम्रो कुरा त होइन, मैले त्यो भनेको होइन। तर सोच्नु पनि कुन तरिकाले सोच्ने, सोचेर सोचमा डुब्नुहुन्छ कि रियालिटीमा उतारेर अगाडि तपाईँले राइट वेमा गएर वर्क गर्नुहुन्छ, काम गर्नुहुन्छ। हामीले इक्जाम्पलको लागि दौडिरहेको छौँ, राइट? हाम्रो गन्तव्य त्यहाँ छ भने त्यो गन्तव्य हेर्ने कि हामीले गन्तव्य त हाम्रो एउटा पोइन्ट अफ भ्यू त्यो भइसक्यो, पोइन्ट भइसक्यो, तर यहाँदेखि त्यहाँसम्म जानको लागि के चाहिँ गर्नुपर्छ त, कति स्पिडमा दगुर्नुपर्छ, कहाँनिर हामीले के के गर्नुपर्छ, कहाँ के छ, बिचमा खुड्किला होला, केही आउला, केही होला, त्यो हामीले हेर्ने हो नि। हामी के गर्छौँ, सिधै एक स्टेपदेखि सिधै फाइनल्ली 100 स्टेपमा जान खोज्छौँ, त्यसपछि हामी सक्सेस हुँदैनौँ है। यावत कुराहरू हाम्रो लाइफमा आएकै छन्, त्यही कुरालाई हामीले रिकभर गरेर नै अगाडि बढ्ने हो नि। लाइफमा सयौँ मान्छे छन् यहाँ, सबैले यही प्रक्रिया भएर तिनीहरू गलत बाटोमा गइरहेको छ।
इक्जाम्पल त्यही मैले भने नि, मान्छेहरूले एउटा गोल गर्छ, मेरो चाहिँ यो चाहिँ एम छ, गोल छ, त्यसलाई बनाउँदा बनाउँदा मेन्टली नै त्यो पागल भइसकेको हुन्छ कि यसपछि यो होस्, त्यसपछि त्यो होस्, त्यसपछि त्यो गर्छु, एक्कासी त्यो ब्रेक भयो, तपाईँ फेल हुनु कुनै चिजमा नि एक्सिडेन्ट भयो, तपाईँ के हुनुहुन्छ त्यति बेला रिकभर गर्न सक्नुहुन्न आफूलाई, because त्यो चाहिँ फ्याक्ट हो कि त्यो चाहिँ रिकभर गर्न सक्नु हो। त्यो सोच्नु भनेको त नेगेटिभ होइन नि, मैले भनेको थिएँ सोच्नु भनेको नेगेटिभ होइन। तपाईँ सोच चाहिँ कतिसम्म र कन्ट्रोल पावर, will power र बिलिभ पावर कतिको छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ लाइफमा। तपाईँ लड्नुभयो भने भन्दा सायद तपाईँ कमजोर हुने कि स्ट्रङ हुने, त्यो तपाईँमा भर पर्ने कुरा हो। कुनै पनि कुरा सक्सेस हुनको लागि मान्छे पछाडि धकेलिनु पऱ्यो, त्यसपछि छलाङ हान्ने हो नि। इक्जाम्पल एउटा हरेकले इक्जाम्पल दिने गर्छ, मैले पनि त्यही इक्जाम्पल दिएँ। तपाईँले बाघले झपेटा हान्नका लागि एक कदम पछाडि सरेर झपेटा हान्छ नि, लाइक सेम that. मैले यो डायलग अरूकै कसैले भनेको सुनेर म तपाईँले भनेको थिएँ, इक्जाम्पल मात्र दिएको, राइट? सो लाइफमा कति कन्डिसन आउँछ नि, पछाडि धकेलियो भन्दैमा तपाईँले अगाडि बढ्ने कि नबढ्ने त्यो चाहिँ तपाईँको चोइस हो क्या। हामीले हरेक काम गर्दा के चाहिँ गर्छौँ, के चाहिँ मिस्टेक हुँदैन, हरेक काममा मिस्टेक भएको हुन्छ, त्यसलाई रिकभर गर्दै हामी सानोदेखि नै मिस्टेक गरेको हुन्छ नि, रिकभर गर्दै गर्दै यत्रोसम्म भयो नि त। हामीले स्ट्रगल भनेकै लाइफ हो, लाइफमा स्ट्रगल भएन भने जिउनुको मजा के त, राइट? अब जिउनु छ भने स्ट्रगल गर्नुहोस् न, स्ट्रगल गरेपछि परिणाम पनि त रिजल्ट एकदम सेटिस्फाइड रिजल्ट हुन्छ क्या त्यो, राइट? नेक्स्ट टाइमको लागि तपाईँले कुनै पनि काम गर्दा it will power लगाएर नै काम गर्नुहुन्छ कि त्यस्तो भयो कन्डिसन आएपछि, right? So you have to lot of power for everything, सबै चिजको लागि जुनसुकै काम गर्दा I have a power, I can do it. मेरो डायलग के छ, I can do it everything भन्ने कुरा त नसोच्नु, म जे पनि गर्न तयार छु, जे पनि गर्न सक्छु, चाहे सानो काम होस् चाहे ठुलो काम होस्। म यो भन्दा नि हामीले यो के हाम्रो के बानी हुन्छ भने म डिग्री गरेपछि मैले केही गरेपछि मैले चाहिँ त्यही किसिमको जब गर्नुपर्छ भन्ने हुन्छ कि पर्सनालिटी त्यही किसिमको हुनुपर्छ भन्ने छैन कि। यहाँ कुनै पनि कुरा गर्दा एउटा तपाईँ त्यही पढ्नुभयो, एउटा रियालिटी सोच्नुहोस् त, राम्रोसँग चाहिँ सोच विचार गरेर सोच्नुहोस्। तपाईँ डिग्री गर्दैसम्म, एक क्लासदेखि डिग्री गर्दैसम्म कति समय लाग्यो, समय हेर्नुहोस् न। हो त्यही अनुसार समयअनुसार कुन तपाईँको जब मिल्दैन भन्ने ग्यारेन्टी छ, मिल्छ। लाइफ, यो लाइफ आजभोलिको लाइफ भनेपछि एक्सपिरियन्सको लाइफ छ। You have result, you can not, तपाईँसँग रिजल्ट छ, तपाईँले के गर्नु सक्नुहुन्न। You have to experience of lot of, कुनै चिजकोमा पनि एक्सपिरियन्स, कन्फिडेन्ट भन्ने कुरा चाहिँ अहिले चाहिन्छ कि लाइफमा। चाहे बिजनेस गर्नुहोस्, चाहे सरकारी जब नै गर्नुहोस्, जुनसुकै तहमा तपाईँले जुनसुकै चाहे सानो लेभल किन नहोस्, एउटा इक्जाम्पल समोसा बनाउनुको लागि भने कति एक्सपिरियन्स चाहिन्छ। एउटा सानो चिज हो नि त समोसा, जसले पनि आउँछ भन्ने जस्तो सोच हुन्छ, तर एक्चुली समोसा बनाउनु पऱ्यो भनेपछि बनाउने कसरी त, एकछिन सोच्नुहोस् त। तपाईँ आएर एकछिन समोसा बनाउनु भन्नुहोस् त, कसरी सक्नुहुन्छ? सक्नुहुन्न, किनकि त्यो एक्सपिरियन्स हो, लट अफ। पहिला लडे बिग्रिन्छ, हरेक चिजमा काम गर्दा बिना टाइम गरेर कुनै चिज पनि सफलता छ योमा लाइफमै छैन। हामीले लाइफमा कुनै पनि कुरा गर्दा 100% दिन्छौँ कि दिन्नौँ? मेबी 90% दिन्छ होला, 90.50% दिन्छ होला, ए 100% है यो नमिले अर्को मिल्छ भन्छौँ। अर्को तपाईँ कुनै पनि जब अर्को जाँदा त्यसलाई नै 100% दिएर सक्सेस हुनुभयो भने कति बेटर then भयो त्योभन्दा त, राइट? हाम्रा सोचहरू सबैभन्दा पहिला कुनै पनि वर्ड सोचौँ त, कुनै पनि क्रियाकलाप गरौँ, त्यो नेगेटिभ थट हामी पहिला ओहो यो भइदिएन भने त भन्ने कुरा हाम्रो दिमागमा आइहाल्छ कि। पहिलो कुनै पनि काम गर्दा बी पोजिटिभ भएर काम गर्नुहोस् कि बी पावर र will power भन्छ नि, इच्छा शक्ति र विश्वास भएर काम गर्नुहोस्। तपाईँले कुनै काम गर्दा त के हुन्छ हामीहरूको बानी, ओहो यो काम गर्दा मेरो यति घाटा लाग्छ, यति नोक्सान हुन्छ, यो बिचमा एक्सिडेन्ट भयो भने भयो भनेको कन्डिसन ल्याएर नजोड्नुहोस् न। कन्डिसन ल्याएर जोड्नु भने तपाईँको पावरै लेस भइहाल्यो नि त, तपाईँ कसरी काम गर्न सक्नुहुन्छ, राइट? हामीमा इच्छा शक्ति नै लेस भइगयो भने काम कसरी गर्ने? कुनै पनि लाइफमा कुनै पनि काम गर्दा हामीले सोच विचार बी पोजिटिभ भएर काम गऱ्यौँ भने हामी सक्सेस हुन्छौँ। हामीले सोच्दैमा हाम्रो काम सफल हुन्छ भन्ने होइन, सोच्नु प्लस काम गर्नु भनेपछि इक्वल भएर सक्सेस हुने नि मान्छे। मैले सोचेँ, मैले इक्जाम्पल दिएँ, म नेपालकै खतरा एउटा मास्टर माइन्ड बन्छु अरे। मैले सोचेर मात्रै हुने हो कि मैले गरेपछि हुने हो? एउटा इक्जाम्पल, सोचले मात्रै केही पाइँदैन तपाईँले। सोच स्ट्रङ भएर काम छैन, बिलिभ स्ट्रङ हुनु पऱ्यो, will power strong हुनु पऱ्यो, that will be your success. It's not a fight, not a joke. यो कुनै जोक सोक होइन, it's true. लाइफमा कति कन्डिसन छन्, हामीले के गर्छौँ, एक्सक्युज दिन माहिर हुन्छौँ। ए यो गर्दा त्यो भएन त्यसैले मैले काम छोडिदिएको, एक्सक्युज त्यसले गर्दा यस्तो भएको थियो मैले गरेन, मसँग यो थिएन मैले। Don't be excuse नहुनु, नदिनुहोस् कुनै चिजको लागि पनि। जति छ जे छ त्यसमै स्टार्ट गर्नु, त्यसमै सेटिस्फाई भएर अगाडि बढ्नुहोस्। हाम्रो पनि अनलिमिटेड एक्सपेक्टेसन हुन्छ, चाहिने भन्दा बढी एक्सपेक्टेसन गरेको हुन्छ, आशा गरेको हुन्छौँ। हामी 10 कमाउने ठाउँमा 100 कमाउने एक्सपेक्टेसन देखेको हुन्छौँ। त्यो धेरै नराम्रो ठुलो होइन नि। तपाईँमा क्वालिटी छ कि छैन, बिलिभ पावर छ कि छैन, त्यो कमाउने क्षमता छ कि छैन, मेच्योर हुनु भएको छ कि छैन, त्यो चाहिँ आफूले एनालाइसिस गर्नुहोस् पहिला, आफूमा छ कि छैन। सोच्नु गलत कुरा होइन नि, सोच्नु त राम्रो कुरा हो, त त्योसँगको पावर एनालाइसिस गर्ने पावर छ कि छैन त तपाईँसँग? कुनै काम गर्नुहुन्छ, तपाईँ डिग्री गर्नुहुन्छ, डिग्री गरेको बापत तपाईँलाई केही छ कि छैन, क्वालिफिकेसन, एक्सपिरियन्स, बिलिभ पावर छ कि छैन, कन्फिडेन्स छ कि छैन कुनै चिज गर्दा डिग्री गरिसकेपछि, त्यसमा डिपेन्ड पर्ने कुरा हो नि। हामीले कुनै काम गर्दा सक्छु भनेर मात्र हुँदैन कि, तपाईँ 100% दिनु त्यसमा। बिग्रिने चान्सेस होला नहोला भन्ने कुरा होइन, काम गर्दा बिग्रिन्छ डेफिनेटली, तर 100% त दिनु न। कति धेरै इक्जाम्पल छ, तपाईँले सबैको बायोग्राफी हेर्नुभयो भने चाहिँ तपाईँले बायोग्राफीमा लट अफ चेन्जेस पाउनुहुन्छ। कसैले केही गरेको थियो होला, इतिहासमा केही गरेको थियो होला, केही गरेको, because that is struggle. त्यो स्ट्रगल थियो, त्यहाँनिर समथिङ सक्सेस पनि नाम आयो। सोचे, विचार गरे, राइट वे चुज गरे, धेरै यावत कुराहरू छन्। हामी त अहिले त यो गुगल इन्टरनेटको जमाना आयो, तपाईँले जे चाहनुहुन्छ गुगलमा सर्च गर्नु, you can find out, तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ कुनै चिजको लागि पनि कति इजिली छ। तैपनि हामी कुनै इन्टरनेटलाई मिसयुज गरिरहेका छौँ हामीहरूले अहिले त। त्यसलाई कसरी गुड वेमा ल्याउने, राम्रो बाटोमा ल्याउने त? हामीले कुनै पनि मोटिभेसन भिडियो हेरेर मोटिभेट हुन्छौँ कि हुन्नौँ त? हामीले कुनै पनि काम गर्दा सबैभन्दा ठुलो कुरा सेटिस्फ्याक्सन। तपाईँलाई आफूप्रति कुनै पनि काम गर्दा सेटिस्फाई हुनुहुन्छ कि हुन्न? हुनुहुन्न भन्दा तुरन्त छोडिदिनुहोस्। तपाईँ यदि सेटिस्फाई हुनुहुन्छ भने बी कन्टिन्यू गर्नुहोस्, definitely will be and success. कुनै पनि काम गर्दा सेटिस्फाई भएर काम गर्नु भएन भनेपछि त्यो काम तपाईँको सक्सेस हुँदै हुन्न। कुनै पनि तपाईँले काम गर्दै हुनुहुन्छ, रिस्टार्ट गर्दै हुनुहुन्छ, अरूको दबाबमा आएर गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँले 100% दिन सक्नै हुन्न तपाईँले, किनकि तपाईँ मेन्टल्ली हरेक चिजमा चाहिँ गलत रङमा जानुहुन्छ, गलत वेमा गइसक्नु भएको छ भने तपाईँ कसरी सक्सेस हुनुहुन्छ, राइट? सो हामीसँग लाइफमा कन्डिसनहरू धेरै आउँछन् कि कन्डिसनलाई लिएर नआउनुहोस्। कुनै पनि बिजनेस गर्दा, कुनै पनि काम गर्दा, कुनै पनि जुनसुकै काम तपाईँ गर्नुहुन्छ, बिचमा कन्डिसन।